अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने भनेकै धर्म हो। र धर्मको रूपहरू फरक फरक छन्। कोही हिन्दू छ, कोही मुस्लिम छ, कोही क्रिस्चियन छ, कोही बुद्धिस्ट छ, कोही जैन छ। अहिलेसम्म हामीले पढेको, जानेको र बुझेको कुरा भनेको के हो भने भगवान् चाहिँ एउटै हुन्छ र भगवान्लाई भेटाउने बाटोहरू फरक फरक छ। भगवान् भेटाउनलाई के गर्नु पर्यो त? सत्कर्म गर्नु पर्यो, सत्कार्य गर्नु पर्यो, चोर्नु भएन, ढाँट्नु भएन, अरू मान्छेलाई दुःख दिनु भएन। चोर्ने ढाँट्ने आएर मन्दिरमा साधना नमस्कार गरेर त काम भएन। सत्कर्म गर्नु पर्यो, सही कुरा भन्नु पर्यो, अरूलाई बिगार्नु भएन, अरूको केही पनि बिगार्नु भएन। आफूले जति मिहिनेत गरिन्छ, दुःख गरिन्छ, परिश्रम गरिन्छ, त्यसमा चाहिँ रमाउन सक्नु पर्यो। अर्को कहीँ अगाडि बढाएको छ भने त्यसलाई रिस गर्ने त्यतातिर जानु भएन। कसरी भगवान् खुसी हुनुहुन्छ? एकजनाबाट मैले सुनेको थिएँ, एकजना ठुलो व्यापारी हुँदो रहेछ अनि उहाँ जहिले पनि मन्दिर जानु हुँदो रहेछ। मेरो घरमा काम गर्ने मान्छेलाई पनि त मैले कहिले भगवान्लाई भेट्न जानु पर्यो, मन्दिरमा पूजा गर्न दिनु पर्यो भनेर उहाँले चाहिँ त्यो व्यापारी मान्छेले पठाउनु भएछ। म नगए पनि तिमीले लिएर यो पैसा चढाइदेऊ भन्नुभयो। अब त्यो जाने मान्छे चाहिँ कस्तो रहेछ भने एकदमै दयालु, एकदमै ज्ञानी, एकदमै असल मान्छे। अब बाटोमा हिँड्दै गएको बेलामा एउटा गाई यसै बिरामी परेको, अब गाईको खुट्टा भाँचिएको थियो होला, हिँड्न नसक्ने, किराहरू गजाउँ गजाउँ किराहरू गर्ने होइन, ऊ मान्छेलाई एकदमै साह्रै दया लाग्यो। त्यहाँ नजिकै भएको पशु अस्पतालमा त्यो गाईलाई गाडीमा राखेर लियो, त्यहाँको डाक्टरलाई औषधि गर्न पठायो। सबै गर्दाखेरि उहाँको 5000 रुपियाँ सक्यो। अब उहाँ त्यहाँबाट फेरि अगाडि जानुभयो। अगाडि जाँदाखेरि यसो यसै बुढाबुढी मान्छेहरू दृष्टिविहीन, बाटोमा हिँड्ने त्यो बाटो यता अब एकदम पानी परिरहेछ, बस्न खानाको पनि एकदम समस्या, भोको पेट छ। उहाँलाई देखिसकेपछि फेरि उसलाई दया जाग्यो र 2000 रुपियाँ दिनुभयो। अलि अगाडि गइसकेपछि फेरि समस्यामा परेका मान्छेलाई एउटालाई 1000 दिनुभयो, एउटालाई फेरि अगाडि गइसकेपछि फेरि अर्कोलाई 1000 गरेर 10,000 उहाँले दिएकोमा 9,000 रुपियाँ सक्यो।
3000 समस्या काट्दै गयो। बाटोमा।
बचेको 1,000 लिएर मन्दिरमा जानुभयो र मन्दिरमा गएर त्यो पैसा चाहिँ साहुजीको तर्फबाट उहाँले भेटी चढाइदिनु भयो। मालिकले त्यो दिन सपना देख्नु भएछ कि भगवान्ले तैँले पठाएको पैसामा चाहिँ मैले 9,000 रुपियाँ मात्रै भेटाएँ। त्यो खालको एउटा उहाँलाई सपना देखेको ज्ञान त्यो आयो कि। अनि आएपछि अनि त्यो उसलाई कामदारलाई बोलाएको बिहानै उठेर, मैले त 10,000 रुपियाँ पठाएको, तैँले कति चढाएको त्यहाँ? अब बिचरा कामदार मान्छे, अब साहुजीले के गर्ने भने कि अब होइन यता अरू काममा लगाइएको छ, 10,000 चढाइहाल्छु भनेर उहाँले साहुलाई ढाँट्यो, रिसाउनु भनेर।
अब त जानु पर्छ। साउलाई ढाँट्यो, रिसाउनलाई भनेर भनेर
अनि ढाँटिसकेपछि होइन तैँले त केही न केही गडबड त गरेका छस्, तैँले त मैले देख्दाखेरि त भगवान्ले 9,000 रुपियाँ मात्रै भेटाएको भन्ने भयो, भेटी चढाएको 9,000 मात्रै उहाँले भेटाउनु भयो, 1,000 कहाँ फालिस् भन्दाखेरि अनि उसले चाहिँ के भनेछ, होइन हजुर मैले 9,000 चाहिँ यस्तो यस्तो परिस्थितिमा बुझाएँ, 1,000 रुपियाँ मैले भेटी चढाएँ उहाँले भन्नुभयो कि।
भेटाउनु भयो। अझै
भनिसकेपछि अनि पछि साहुजीले पनि हो यार मैले त भेटी जसलाई भगवान्लाई चढाएको त्यो त 1,000 रुपियाँ त फेलै परेन भगवान्लाई, तर 9,000 रुपियाँ त उहाँले भेटाउनु भयो।
फाइदै पाएन, त्यहाँ त सोधाइरहेको छ।
तर किन भेटाउनु भयो भने जस्तै गरिब विपन्न दुःखी हामीले गरेको त्यो कहाँ जाँदो रहेछ त होइन? हाम्रो आस्था त यहाँ छ, भगवान् त यहाँ हुनुहुन्छ, अनि घट घट हुनुहुन्छ, तर हाम्रो भगवान् भनेको हामीभित्रै हुनुहुन्छ कि होइन?
घट घट व्यापक छ नि त भगवान्।
हामीभित्रै सबैमा यहाँ पनि हुनुहुन्छ, हामीमा पनि हुनुहुन्छ, सबैतिर हुनुहुन्छ कि। तर उहाँले चाहिँ हामीले त्यो पैसा अब कतै अरू काममा खर्च गरेको भए उहाँले पाउनुहुन्थेन होला होइन?
हुँदैन थियो।
भनाइको मतलब के भने तपाईँहरूले राम्रो काम गर्नुभयो भने भगवान् भेटाउन अथवा भगवान्लाई जे पठाउनु भएको छ त्यो सन्देश पुर्याउन त्यो समस्या हुँदैन, त्यो उहाँले पाउनुहुन्छ। भने त्यसको लागि हामीले गर्नु पर्यो, सत्कर्म गर्नु पर्यो। ठिक छ, मान्छेका आफ्ना आफ्ना विचार छन्, आफ्ना आफ्ना आस्था छन्, कसैलाई कुनै ठिक लाग्छ, कसैलाई कुनै ठिक लाग्छ होइन? फरक छ नि त मान्छेको, एउटै बाबुआमाबाट जन्मेको छोराछोरीहरूमा पनि फरक फरक विचार छ, फरक फरक आस्था छ, फरक फरक सोचाइ छ। भनेपछि हामीमा पनि यो विविधता छ, यो विविधतामा पनि हामी सबैको एउटै सोच एउटै विचार हुन्छ भन्ने कुरा छैन होइन?
त्यसलाई एउटै मान्नु पर्यो।
यो फरक फरक छ, तर फरक फरक भए पनि हामीले चाहिँ सोच्ने तरिका, काम गर्ने तरिका चाहिँ समाजमा केन्द्रित रहेर समाजको भलाइको लागि, समाजको हितको लागि हामीले कामहरू गर्नुपर्छ। हामी धार्मिक रूपमा होस् या सांस्कृतिक रूपमा होस् चाहे आर्थिक रूपमा, सबै हिसाबमा हामीले कसैलाई दुःख नदिने हिसाबले हामीले सत्कर्म गर्न सक्नुपर्छ। काम गर्ने मान्छेको विरोध, आलोचना, गुनासाहरू काम गर्ने मान्छेसँग हुन्छ।
त के को गुनासो गर्ने? कामै गर्दैन भने कसैले गुनासो पनि गर्दैन, होइन? त्यो बाहेक जसले काम गर्छ, जसले राम्रो काम गर्छ, उसको चाहिँ राम राज्यमा त रामको पनि विरोध भएको कुरा तपाईँहरूलाई थाहै छ। भगवान्लाई भेटाउनको लागि के गर्नुपर्छ भन्ने कुरा त हजुरहरूलाई थाहा छ। तपाईँ एक किसिमको नैतिक बन्धनमा त हुनुहुन्छ नि त। तपाईँले सोच्ने तरिका र यहाँको अरू युवाहरूले सोच्ने अथवा तपाईँहरू यो भक्तिभावमा नलागेको मान्छेले सोच्ने तरिका भनेको धेरै फरक छ क्या।